ल ल ल आमै।
हिसाब गरेर राख्ने बेलुका होइन।
आम्बो नसक्नु त हजुर। ल हेर्नुहोस्, खानै जन्मेको होइन हाम्रो भाउजू। यहाँ निब्बा पार्टी हुँदैछ हाम्रो दिदी बहिनीहरू। यो खाइदिनुहोस् त, कसरी खानुपर्छ हजुर देखाइदिनुहोस् त। आम्मामामामा, यस्तो मुखबाट पानी आइरहेको, यस्तो रस चुहिरहेछ।
Christmas, happy Christmas, Merry Christmas to you all. Happy Christmas, happy Christmas, Merry Christmas, Merry Christmas. Happy Christmas, happy Christmas, Merry Christmas to you all.
Hello and welcome back another new day new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि सन्चै अनि आरामै छु। आज चाहिँ हाम्रो सेकेन्ड दिन, आज हामी गुर्दुङमा क्यारलको लागि जाँदैछौँ, क्रिसमस क्यारलको लागि। हामी सबैजना एकसाथ भेला भइसकेका छौँ। हेलो, जय मसीह, सम्पूर्णमा जय मसीह है। ल जय मसीह, जय मसीह। ल हामी यहाँनिर सबैजना तयारी अवस्थामा, अब यहाँनिर बोलेरो आउँदैछ हाम्रो। आज सबैजना बोलेरोमा जाने कुरा भएर हामी अब बोलेरोको लागि वेट गर्दैछौँ। जतिजना अट्छ बोलेरोमा जानेछौँ, बोलेरोमा अटेन भने हामी बाइकमा जानेछौँ है त। ल अब हामी रेडी भएर आज चाहिँ गुर्दुङतिर हजुरहरूलाई के छ कस्तो छ, हामी क्रिसमस क्यारल कस्तो हुन्छ त्यहाँ त्यो देखाउनेछौँ, प्लस गुर्दुङ गाउँ पनि देखाउनेछौँ है त हजुरहरूलाई। हामी हाम्रो चाहिँ गाडी आइपुग्यो। ल चढौँ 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 हजुरहरू सबैजना चढौँ, ल चढौँ चढौँ चढौँ, ल भट्टाभट। ल सुरेश दाई चढौँ, जाउँ दाइ, जाउँ जाउँ जाउँ। ए गाडी छुट्यो है भाउजू, छिटो आउनु। गाडीमा त होला नि अब। ल जाउँ ल आन्टी बिस्तार। ल है ल ल ल सबजना चढ्नु है, मिली मिलिकन चढ्नुहोस्, मिलिवरिकन।
खै जानु पढ्न जानु भयो।
ल है हामी सबजना चढेर जाँदैछौँ अब। यस्तो छ है रमाइलो क्रिसमसको, हामी यस्ता दुःख कष्ट गर्दै हिँड्दैछौँ है। गुर्दुङ गाउँ चाहिँ अब हामी यहाँबाट कोठेभन्दा अलिकति यताबाट मासतिर जाँदैछौँ है त। ल यहाँ उकालो छ। ल हेर्नुहोस् त हजुर, उहाँको हालत हेर्नुहोस् हजुर, ठाडै सुत्नु भएको छ हजुर।
ए मलाई नदेखाइदिनुहोस् हजुर। अब यो उकालो तान्यो भने गाडीले तान्यो ल।
मेन भने त मदन
यहाँ र यहाँ
यो चाहिँ
यतिको
अनि
त्यहाँनिर फोर व्हिल हो तान्ने यति।
अरूले तान्न पनि हो। हजुर हजुर आयो आयो हजुर। ल है हामी अब यता आइपुग्यौँ। झर्नुहोस् है हजुर, झर्नुहोस्। यहाँबाट सर हामी हिँडेर जाँदैछौँ है त। ल ल ल आमै। आम्बो नसक्नु त हजुर। हजुर खानै जन्मेको होइन हाम्रो भाउजू। सरी। आउनु आन्टी। अहिले हामी यता माथि सम्मो ठाउँमा आएर
ठाउँ बसेर नाच्छ यहीँ।
यो नजारा देखाउँछौँ। यस्तो दामी रहेछ घरहरू।
अहिले चाहिँ हामी टक्क यता क्रिसमस क्यारल खेल्ने ठाउँमा आइपुगेका छौँ। हामी अलिक तलसम्म चाहिँ गाडीमा बोलेरोमा आएका थियौँ र अब यहाँनिर हामी ट्याक्कै घरमा यहाँ आइपुगेका छौँ, क्रिसमस क्यारल घरमा देख्न सक्नुहुनेछ। ल है त अङ्कलको घर। जय मसीह अङ्कल, जय मसीह। कुकुरले टोक्दैन नि होइन? जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, ए जय मसीह। ल स्वागत छ तपाईँहरू सबलाई, जय मसीह। ल जय मसीह। ल हेर्नुहोस् यहाँ निब्बा पार्टी हुँदैछ हाम्रो दिदी बहिनीहरू। ल हेर्नुहोस् त अमिलो लभर
त्यो बोक्रा खायो भने दाँत पुरिँदैन भने होइन?
खुवाइदिनुहोस् न मलाई नि एउटा, मलाई सानो त होला सुनि होटेल दिनु त मलाई।
निबा बोक्रा खाइसक्यो सबै।
ए होटेल दिनुहोस् त मलाई एउटा, मलाई नि। आम्मा हाम्रो अङ्कलले खाने हो, खाइदिनुहोस् त, कसरी खानुपर्छ हजुर देखाइदिनुहोस् त। आम्मा आम्मा आम्मा, ल हेर्नुहोस् खै मैले ल्याउनु त सानो, म चाहिँ सानो खान्छु। अँ यस्तो मुखबाट पानी आइरहेको, यस्तो रस चुहिरहेछ। सबजना घाममा अमिलो चटक्क पारेर खाने हुन्छ। नुन चाहिँ नल्याएको तपाईँहरूले। मैले त दुईपल्ट खाइसकेँ, खै त म सानो खाउँ, जति खाए पनि पुग्दैन हजुर, के गर्नु। दाँतै कुट्टो काजी नखाने।
यति नै पिर्नु भए त खाएको मजै भएन त।
अब हामी निब्बा सिब्बा खाएर पहिला मुख अमिलो गरेर त्यसपछि छम छम नाच्नेछौँ।
परमेश्वरलाई धेरै धन्यवाद। येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी चाहिँ आज टाढा नजिकबाट यस घरमा चाहिँ परमेश्वरको अनुग्रहको कारण यस ठाउँमा परमेश्वरको जन्म उत्सवको क्रिसमस यो गीतहरू गाउँदै नाच्दै गाउँदै रमाइलो गर्नको निम्ति आज हामी येशू ख्रीष्टको जन्म उत्सव मनाउनको निम्ति यो घरमा हरेक जाति जातिका मानिसहरू चाहिँ एकसाथसँग भेला भएका छौँ र हामी सुरुको प्रार्थना गरेर मात्रै गीत भजनलाई अगाडि बढाउनेछौँ। प्रभु तपाईँ परमेश्वरलाई धेरै धन्यवाद चढाउँदछु। तपाईँ महान र जीवित परमेश्वर पिता, आज तपाईँले आज हामीलाई टाढा नजिकबाट एक साथसँग भेला एक ठाउँमा चाहिँ भेला गराउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले भन्नुभएको छ कि मेरो नाउँमा तिमीहरू जहाँ दुई वा तिनजना भेला हुँदछ त्यहाँ म उपस्थित हुनेछु भन्नुभएको छ। प्रभु आज तपाईँ हाम्रो माझमा उपस्थित हुनुहोस् र तपाईँ परमेश्वरको पवित्र आत्माले चाहिँ आज हामीलाई अगुवाई गर्नुहोस्। आज हामी जे गर्दछौँ जसो गर्दछौँ प्रभु तपाईँको महिमाको निम्ति गर्दछौँ। प्रभु हामी गीत भजनहरू गाउनेछौँ, तपाईँकै महिमाको निम्ति गर्नेछौँ। प्रभु तपाईँ परमेश्वरले चाहिँ आज हामीलाई अगुवाई गर्नुहोस्। प्रभु तपाईँ परमेश्वर चाहिँ हामीलाई सुरुदेखि अन्तिमसम्म नै प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहोस् भनी सबै कुराहरू प्रभु तपाईँ परमेश्वरको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्दछु येशू प्रभुको नाउँमा, आमेन।
हेर, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
लो है दाजु, अब हामी क्यारल गाउन सुरु गरौँ।
उकाली ओह्राली हिँडेर येशूको सुसन्देश
सुनाउँदै आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। ल है नाचौँ,
आइपुग्यौँ
हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै।
ल ल ल ल। हिँडेर येशूको सुसन्देश सुनाउँदै हामी घर घरमा नाचौँ न कम्मर मर्काउँदै आइपुग्यौँ हामी घर घरमा नाचौँ न कम्मर मर्काउँदै। येशू राजा, येशू राजा जन्मेको ठाउँमा, हे येशू राजा, येशू राजा आएको छैमा, येशू राजा, येशू राजा जन्मेको ठाउँमा। ओ, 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 ओ।
Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas to you all. Happy Christmas, Happy Christmas, Merry Christmas, Merry Christmas, Happy Christmas, Happy Christmas, Merry Christmas to you all. फेरि पनि यहाँहरूलाई जय मसीह, साथै नमस्कार। हामी यहाँ यो वर्षको हाम्रो बलिफी चर्चको हामीले योभन्दा अगाडि पनि हामीले क्यारल गरिसकेका छौँ र आज पनि हामी यसरी प्रभुको उपस्थितिमा हामी यसरी क्यारल गाउँदै, नाच्दै, रमाउँदै, खुसी हुँदै हामी प्रभुको उपस्थितिमा यहाँ छौँ। तपाईँहरूलाई कतिचोटि कतिजनालाई लाग्छ होला यो क्रिस्चियनहरू त अब यो पुस महिना लागेपछि अब देउसी भैलो खेल्दै हिँड्यो होइन, नाच्दै रमाउँदै हिँड्यो भन्ने लाग्छ होला। तर हामी यहाँ देउसी भैलो खेल्न आएका होइनौँ। किनकि आज हामीले येशू ख्रीष्टलाई प्रेम गरेको कारणले, उहाँलाई विश्वास गरेको कारणले, उहाँलाई ग्रहण गरेको कारणले, उहाँलाई मुक्तिदाता भनेर हाम्रो जीवनबाट हामीले स्वीकारेको कारणले गर्दाखेरि चाहिँ हामी यस ठाउँमा आएका हौँ। हालेलुया। है, तपाईँहरू कोही यहाँ रमाइलोको लागि मात्रै आउनु भएको छ? छैन नि, होइन? हामीले प्रभुलाई प्रेम गरेको कारणले हामी यहाँ छौँ है। हामी संसारमा हेऱ्यौँ भने पनि, हामी ख्रीष्टलाई प्रेम नगर्ने व्यक्तिहरूलाई हेऱ्यौँ भने पनि, हाम्रो कसैको श्रीमती अथवा कसैको श्रीमान जति नै जाँड खाने भयो भने, जति नै रक्सी खाने भयो भने, जति नै बेमानी भए पनि, जो व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई प्रेम गर्छ उसले चाहिँ त्यो व्यक्तिलाई माया गर्छ, हो कि होइन? होइन? आज तपाईँले र मैले हाम्रो छोराछोरीलाई हामी प्रेम गर्छौँ नि, त्यो कारणले त हामी त्यो नानी बाबुहरूलाई माया गर्छौँ नि। यदि प्रेम नगर्ने भएको भए त हामी कुट्थ्यौँ होला, हेला गर्थ्यौँ होला, होइन, खिसीटेउरी गर्थ्यौँ होला, अथवा अन्य गाली गलोज हामी गर्थ्यौँ होला। त्यसै कारणले आज हामीले पनि ख्रीष्टलाई प्रेम गरेको कारणले गर्दा, ख्रीष्ट जन्मनु भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यसरी रमाउँदै, खुसी हुँदै, आज हामी नाच्दै, हामी सबै मिलेर उहाँको महिमाको निम्ति हामी यस ठाउँमा आएको छौँ। हालेलुया।
आजको क्रिसमसको शुभकामना सबै परिवारलाई, सबै व्यक्तिलाई दिनु छ। मैले एउटा समाचार सुन्दै थिएँ, यो वर्षको डिसेम्बर महिना लागेपछि, आज कति तारिक हो? आज कसैलाई? आज 17 तारिक अङ्ग्रेजी महिनाको भने पुसको 2 गते आज हामी यस ठाउँमा ख्रीष्ट येशूको जन्म उत्सव मनाउँदै मनाउँदै आइपुगेका छौँ। अनि यो चाहिँ विश्वभरि मनाउने उत्सवको एउटा लहर चलिराखेको छ। मैले एउटा खबरमा सुन्दै थिएँ, यो वर्षको डिसेम्बर महिना लागेपछि सुसमाचार सुनेर प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिको नाम म बताउन चाहन्छु। यो चाहिँ भर्खरै डिसेम्बर महिना लागेर यो सुरु भएको कुवेतमा, हाम्रो नेपालमा होइन, कुवेतमा, कुवेतको राजकुमारले, कसले रे? कुवेतको राजकुमार अब्दुल्लाह अल साहबले इस्माइल अथवा इस्लाम धर्मलाई उनले बिसाएर, छोडेर, त्यागेर खुलेआम ख्रीष्ट येशूमा विश्वास गरेको खबर अहिले विश्वभरि चर्चा छ। यी दिनहरूमा धेरैभन्दा धेरै मानिसहरूले राजकुमार, राजा, मन्त्री र विभिन्न सर्वसाधारण व्यक्तिहरूले येशू ख्रीष्टमा धमाधम विश्वास गरिराखेका छन्। अनि यो चाहिँ एउटा प्रमाणित रूपमा संसारभरि घोषणा भइसकेको छ। विश्वभर हलचल मचियो। उहाँले भन्नुहुन्छ, जहाँ धर्म परिवर्तनले कैद अथवा देश निकाला वा मृत्युको खतरा निम्त्याउन सक्छ, तर पनि त्यहाँ यो राजकुमार परिवारले, राज परिवारले अथवा राजकुमारले यस्तो कदम चाल्नु के अत्यन्त साहसिलो कुरो होइन र? समाचारले भन्छ, चाहे मृत्युदण्ड दियोस्, चाहे देश निकाला होस्, मैले येशू ख्रीष्टलाई पाएँ, म उहाँलाई छोड्दिनँ भनेर यसरी विश्वास गर्नुभयो उहाँले। हालेलुया। उनले भावुक हुँदै भने, उनले गम्भीर र भावुक हुँदै भने, यदि उनीहरूले मलाई मारिदिए पनि म सधैँका लागि येशू ख्रीष्टमा हुनेछु भन्नुभयो। हालेलुया। यसरी आज संसारमा धेरै मानिसहरूले बुझेर, जानेर, चिनेर विश्वास गरिराखेका छन्। कुवेतको राजकुमारले समेत यो वर्ष विश्वास गरिसक्नुभयो। त्यसकारणले यो साधारण कुरो, सामान्य कुरो होइन। आज हामी यहाँ सबैलाई येशू ख्रीष्टको जन्म उत्सवको शुभकामनाका साथै हामी ह्याप्पी क्रिसमस दिनेछौँ है त। अब यहीँबाट सुरु गर्नुपर्छ। यो घरको हाम्रो भाउजूको नाम यहाँ लेखिएको रहेछ है, कालीमाया तामाङको र सम्पूर्ण परिवारलाई, उहाँको नानी बाबु सबैलाई, बिर्ख बहादुरको सम्पूर्ण परिवारलाई, धनबहादुर तामाङको सम्पूर्ण परिवारलाई, प्रेम बहादुर तामाङ र सम्पूर्ण परिवारलाई, त्यसै गरी केशर बहादुर ठकुरी र उहाँका सम्पूर्ण परिवारलाई, मानबहादुर परिवार र उहाँका सम्पूर्ण परिवारलाई, अनि यहाँ टाढादेखि आउनुभएको छ हाम्रा कोले चर्चका सम्पूर्ण पास्टर लगायत सम्पूर्ण परिवारलाई र आजको क्यारलमा उपस्थित हुनु सबैलाई र टोल छिमेक हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको, मुक्तिदाताको, उद्धारकर्ताको, फेरि पनि आगो आउनुहुने प्रभु येशू ख्रीष्टको फेरि फर्की आउनुहुन्छ।
ह्याप्पी क्रिसमस।
हालेलुया।
ल हाम्रो भर्खरै क्यारल सक्यो, अब हामी टक्क खानपिन गरेर यहाँबाट निस्किनेछौँ है त। ल है, आजको हाम्रो यताको क्रिसमस क्यारल सकिएको छ, हामी जाँदैछौँ। ल आमै, ल नमस्कार, ल बिस्तारै बस्नु है। ए साह्रो डम्फुको तालमा नाचौँ न। बिस्तारै आउनु, बिस्तारै आउनु। ल अहिले हाम्रो एक ग्रुप चाहिँ यहाँ तलतिर छ, हामी तिनजना एक ग्रुपमा थियौँ। अहिले हामी सेकेन्ड ग्रुपलाई भेटेर हामी यहाँबाट जाँदैछौँ। फर्स्ट ग्रुप चाहिँ लगभग लगभग बलेफी पुग्न लागिसक्यो भन्नेमा सुन्नमा आयो। ल हामी अब जाँदैछौँ है त यहाँबाट। आउनु अङ्कल आन्टी। ल यो बाटो कता निस्किन्छ हजुरहरू?
यो कहाँ पुग्छ रे?
बलेफी हजुर। ल अब हामी बलेफी निस्किने गरेर ठाडो बाटो झर्दैछौँ यो गुर्दुङबाट तलतिर। अहिले चाहिँ हामी माथि गुर्दुङबाट घुम्दै फिर्दै ट्याक्क यहाँनिर बागाले गाउँमा आइपुगेका छौँ। अब हामी लक्ष्मी दिदीको घरमा चिया सिया बनाउँदै हुनुहुन्छ, चिया सिया खाएर जानेछौँ है त। अब लगभग लगभग आइपुग्ला हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ तल छ बलेफी बजार, हेर्नुहोस्। ल अब हामी यहाँबाट चिया सिया खाएर निस्किन्छौँ है त।